आमाहरूको त झन् आमा भिन्न हो, हामीलाई भन्दा झन् धेरै गाह्रो त हाम्रो आमा। अब बुझबिदेखि अब त्यही हो, कहीँ न भिडियो बनाउने के बनाउने जस्तो, अनि त्यसपछि कतिखेर मर्छ थाहै छैन, मलाई त्यस्तै लाग्छ।
पिङ्गदा मम्जा भाइ पिङ्गदा।
ऊ त पाडेको गोठमा चाहिँ बस्नु भएको छ है बुजु जस्तो लाग्छ। अब
Kena kena hai. Jindi. Ha, dua. Eh.
Mati momja pha pang ni dam. Mo por de to ji le.
युलिया नै खोको त।
Hana yinde a ko jana anna na sang ai.
Anna jang na na.
Lo ana diriya. Lo ko ya diri na to ga lo lo to to to.
ल। ब।
Hah?
Mamla ja.
Hah?
Tel gini no. Mari salah ini.
Chuyo handi sha.
Monje
Ana u kong kiro rong ei dile da cha. Yu dong kyo han jan nan di. Kyurung.
那么
Chunja.
那头好个样。这边怎么संसारी त्या
这说就对的，这是老人的，这晓得的学不到那就对。
हेलो, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज धेरै दिन भनौँ न, धेरै दिनपछि चाहिँ आज अलिकति हजुरहरूमा अब नयाँ भिडियो ल्याएर आउने ट्राई गर्दैछु। अनि के भन्ने, भिडियो नराखेको पनि कति अलमोस्ट 36 दिन समथिङ भयो र बुजु बित्नु भएको पनि आज 36 दिन भयो। र आज चाहिँ सुरुमा चाहिँ सम्पूर्णलाई आज चाहिँ चैते दशैं रहेको छ। सो चैते दशैंको सम्पूर्णलाई धेरै धेरै शुभकामना अनि ह्याप्पी ह्याप्पी चैते दशैं। अनि हाम्रो चाहिँ चैते दशैंमा सधैँभरि अब दसैँहरू चाडबाडहरूमा चाहिँ अब म अनि सानोमा हामीहरू चाहिँ प्रायः गोठ गएर चाहिँ चिकन किनेर अब बुजुलाई मनपर्ने चिकनहरू अनि त्यसपछि कोकहरू किनेर चाहिँ गोठ जाने गर्छौँ, जाने गर्थ्यौँ। अहिले म यहाँ छु। अहिले अलिकति यता डाँडामा आएर चाहिँ यता बुजुको गोठ जाने बाटो हेर्दै, अनि त्यो यता पनि खासै हेर्नु मन लाग्दैन, बुजुको याद आउँछ। अनि त्यही भएर अहिले चाहिँ आज चाहिँ चैते दशैं भएको भएर चाहिँ हामी बिहानै, अगाडि तपाईँहरूले भिडियो हेर्नुभयो, हामी बिहानै चाहिँ उता बुजुबाको ठाउँमा गएर चाहिँ उहाँलाई मनपर्ने चिजहरू, खाजा खानेकुराहरू अनि सबै चाहिँ हामी बुजुको नाममा भनेर चाहिँ उहाँकै त्यहाँ बुजुबाको ठाउँमा गएर चाहिँ हामीले मनपर्ने चिजहरू चाहिँ दिन गएका थियौँ। अघि बिहान हामी चाहिँ त्यहाँ दिएर भर्खरै आएको हो। अब मैले खासमा त अब बुजु बितेदेखि अब त्यही हो, कहीँ अब कोहीसँग बोल्नै मन नलाग्ने अनि भिडियो बनाउने के बनाउने जस्तो, अनि त्यसपछि मान्छेहरूसँग बोल्न नि झ्याउ लाग्ने, अनि त्यही हो, अब सम्झनामा यसरी बसिरहने त्यस्तो नै भयो। अनि कति दिन भयो, अब धेरै दिन, एक महिना, लगभग एक महिना जति नै भयो अब यसै बसेको, केही नगरी, कोहीसँग नभेटी, कोहीसँग नबोली यस्तै भयो। अब फेसबुकतिर नि, मेसेन्जरहरूतिर नि अब धेरै अब कल आउँछ, के छ कसो छ भनेर, कोहीसँग पनि मैले बोलेको छैन। अनि त्यसको लागि सरी, कोहीसँग कसैको पनि कलहरू उठाएको छैन, त्यसको लागि पनि यो भिडियो मार्फत सरी भन्न चाहन्छु। त्यही नै हो, म अलिकति मेन्टली अझै पनि स्ट्रङ भएको छैन, तर I'm trying, अब म कोसिस गर्दैछु। त्यही भएर अनि अरू कुरा भन्नुपर्दा अब त्यही नै हो, अब बुजु त जानुभयो, अब त्यही नै हो, हामी पनि एक दिन जानुपर्छ, त्यही भनेर चित्त बुझाएको छु। अनि जस मैले चाहिँ अब धेरै गोठमा टाइम स्पेन्ड गरेँ नि त, अब त्यो मेमोरिजहरूले अलिकति सताइरहेछ। त्यसले चाहिँ अलिकति हर्ट गर्ने भएर चाहिँ अलिकति यो अवस्थाबाट चाहिँ अलिकति उठ्न अलिक गाह्रो भइरहेछ। तर पनि कोसिस गर्दैछु। र आज धेरै पछि मैले भिडियो पनि हालेको थिएन, अनि के भन्ने कसो भन्ने भिडियोहरू पनि गर्नु मन लाग्दैन। अनि त्यही भएर तर पनि आज चाहिँ चैते दसैँ परेको भएर चाहिँ अब बुजुलाई अब बुजुको भाग अब उसलाई मनपर्ने कोकहरू अनि रोटीहरू भाग लगाएर चाहिँ अब उहाँको भागमा चाहिँ उहाँको नाममा चाहिँ त्यही चढाउन जाने भनेर चाहिँ हामी गयौँ। र त्यही सिलसिलामा अब त्यसमा अब भिडियोहरू बनाऊँ, तपाईँहरूलाई पनि अपडेट गरौँ भनेर चाहिँ। अनि र यतिकै पनि बसेर भएन, आफू अब जीवन त चलाउनु पऱ्यो, बाँच्नु त पऱ्यो। अब बितेर जाने मान्छे जानुभयो, छोडेर जाने मान्छे अलिकति छोडेर जानुभयो। अब रोइरहेर पनि भएन भनेर चाहिँ अब चाहिँ केही गर्छु, नयाँ भिडियोहरू बनाउँछु, केही नर्मल हुन्छु भनेर चाहिँ ट्राई गर्दैछु। त्यही नै हो। अब बोजू बिरामी निको भइसक्यो, बोजू झनै जानुभयो। अनि मान्छेको लाइफ अब यस्तै रहेछ, भने जस्तो नहुने, अनि त्यो सोचेको नसोचेको कुराहरू हुने, अहिले छ भोलि छैन, अहिले यसरी बोलिरहेछ, अब भोलि हुन्छ हुँदैन, आज छ भन्दैमा भोलि पनि हुन्छ भन्नु चाहिँ बेकार रहेछ। आज भोलि कसैले थाहा हुन्न, मान्छेहरू अब आज राम्रो भए मान्छे भोलि मरिरहेको हुन्छ। त्यही भएर चाहिँ जिन्दगी पनि खासै एकदमै नसोचेको कुराहरू हुने रहेछ जिन्दगीमा। सो त्यही थाहा पाएँ। अनि त्यसपछि आफूलाई सम्हाल्नु पऱ्यो जस्तो सुकै अवस्थामा पनि भनेर त्यही नै हो। अब म त नाति भयो, नातिनी भयो, झनै अब हाम्रो आमा चाहिँ अब र आमा दुईजनालाई पनि धेरै रोएको देख्दाखेरि अब के गर्ने त, अब अरू केही गर्न सक्दैन। अब रोएको हेर्ने, अब जति रोयो नि अब हुने त होइन। त्यही भएर त्यही हो, चित्त दुख्छ नि। अब हामी त झनै बोजू बित्नु भएको हो, आमाहरूको त आफ्नै आमा बित्नु भएको हो, आमाहरूको त झनै आमा बित्नु भएको हो। हामीलाई भन्दा झनै धेरै गाह्रो त हाम्रो आमालाई भएको छ भनेर त्यही चित्त बुझाउँछु। अनि त्यही नै हो। अनि अहिलेसम्म उता गोठमा त यतिकै लथालिङ्ग छ। सो त्यही भएर अस्ति नै बाबाहरू अनि बहिनीहरू गएर चाहिँ त्यो सामानहरू, बोजूको लुगाहरू अनि गोठहरू सबै मिलाएर म चाहिँ जान सक्दिनँ होला जस्तो लाग्छ। म चाहिँ सक्दिनँ, अब बोजू त हुनुहुन्न, अब के गर्नु जाने र त्यो ठाउँमा। अनि त्यहाँ गएर अब सम्झना आउँछ, अब बोजूसँग बसेको, हाँसेको, गफ गरेको, अनि के हो, अनि म चाहिँ गइनँ। अनि त्यसपछि अब पनि अलिक गाह्रै हुन्छ होला, तर अहिले सम्झेर त फेरि म चाहिँ अब बोजू नभए पनि त्यो गोठहरूमा चाहिँ जानुपर्छ कि, अब बोजूलाई खुसी मिल्छ कि म त्यता जाँदा, ए म नभए पनि गोठमा आएर हेरिदिरहेछ नातिनीले भन्ने हुन्छ कि भएर चाहिँ म नजाने भन्दा नि जानुपर्ने रहेछ जस्तो लागिरहेछ अहिले चाहिँ। म एकदमै हामी बाबाहरू जाँदाखेरि गोठको गाईहरू सबै कराइरहेको थियो अरे, अनि रोइरहेको थियो अरे, आँसु पनि आइरहेको थियो गाईहरूको। अनि त्यसपछि कालु पनि एकदमै चुप लगाएर बसिरहेको थियो अरे उनीहरू जाँदा।
अनि मेबी कालु कुकुरहरूलाई त थाहा हुन्छ नि त, मेबी थाहा भएर किन मेरो मान्छे गयो भनेर। अब म पनि छैन, म पनि गइनँ अहिलेसम्म। कुकुर हाम्रो कालुले त हाम्रो मेरो मान्छे त मरेछ सबैजना। अब म पनि ऊ पनि आउँथ्यो, ऊ चाहिँ गाउँ ल्याएको छैन, किन भन्दा ऊ चाहिँ अलिकति मान्छेहरू देख्दाखेरि टोक्नु खोज्छ, त्यही भएर उसलाई उतै छिमेकीकोमा राखेको छ, छिमेकीले खाना दिँदैछ। अनि बिचरा उसले याद गर्दै होला। अनि त्यसपछि गाईहरूलाई चाहिँ हामीले अर्को छिमेकीकोमा चाहिँ पाल्नु है भनेर चाहिँ मान्छेसँग चाहिँ पठाइदिएछ। अनि त्यसपछि तिनवटा गाईलाई अरू मान्छेलाई जिम्मा लगाइदिएछ। अनि तिनवटा भेडालाई चाहिँ यता घरमै ल्याएछ यता। अनि त्यसपछि बाजे नै एकदमै विक हुनुभएको छ, रक्सी खायो भने मात्रै खुसी हुने, अब रक्सी दिएन भने अलिकति निराश हुने, दुखी हुने हुनुहुन्छ। अनि त्यही नै हो, अब उहाँलाई कति के दिँदा के गर्दा खुसी लाग्छ त्यही दिइरहेको छु। अब रक्सी अब टाइम टाइममा थोरै थोरै पनि रक्सी दियो भने खुसी हुन्छ भनेर दिइरहेको छु टाइम टाइममा। अनि बोजूको अब पहिला त अब सँगै सँगै भइरहेको, अहिले चाहिँ एक्लै हुँदा चाहिँ अब हुन्छ नि जीवनसाथी जतिसुकै नै छोराछोरी भए पनि जीवनसाथी एकजना तलमाथि भयो भने एकजना नभयो भने चाहिँ एक्लै हुन्छ। त्यही भएर जीवनसाथी चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। एज अ म म्यारिडै नभए पनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किन भन्दा अरू मान्छेको देखिरहेको हुन्छु, बोजूको बाजेको। अहिले चाहिँ एकदमै छोराछोरी भयो भने ऊ एक्लै फिल, एक्लै बसिरहन्छ। अनि कहिले कहिले रुनुहुन्छ, अनि मेरो गाईहरू अलपत्र पऱ्यो भनेर रुनुहुन्छ। अनि बोजूले पनि छोडेर गयो, अनि मेरो गोठहरू सबै अलपत्र भयो भनेर भन्नुहुन्छ। अनि अब एकछिन रुने, अनि त्यसपछि अब जति रोए पनि त्यस्तै हो भनेर बस्ने, त्यही नै हो नि। अहिले त बोजू बाजेलाई हेर्ने अहिले मामा हुनुहुन्छ, अनि हामी हाम्रो आमा र बाबा चाहिँ उतै बस्नुहुन्छ, बा उता दाजुको घरमा मामा नै हुनुहुन्छ। अनि हाम्रो आमा र बाबा चाहिँ उता बस्नुहुन्छ, अनि हामी चाहिँ यता घरमा, घर पनि हेर्नु पऱ्यो, अनि हामीहरू चाहिँ यता घरमा बसेको छ। अनि त्यही नै हो, चैते दशैँमा, वैशाख पूर्णिमामा अब वैशाख 1 गते अब हामी चाहिँ मासुहरू बोकेर चाहिँ बोजूको गोठमा जाने गर्थ्यौँ। अब चाहिँ सम्झनामा भयो, साँच्चै नै बितेर जानुभयो, छोडेर जानुभयो जस्तो पनि लाग्दैन। सपनीहरूमा पनि मजाले बोलिदिन आए हुन्थ्यो, भेट कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, जति रोयो भने त्यस्तै हो, अब आउने होइन। अनि त्यही भएर अब अहिले चाहिँ अब उता माथितिर अरू अगाडि भिडियो बनाएर यसरी अब अलिकति इमोसनल भइन्छ, अनि मान्छेहरू अगाडि के भइरहेको जस्तो हुन्छ नि त। त्यही भएर अलिकति मान्छेहरू नभएको ठाउँमा आएर चाहिँ भिडियो बनाइरहेको छु, तर सकिरहेको छैन। तर के छैन अब मान्छेहरू एक दिन त हामी सबैजना जानै पर्छ। अब कतिखेर मर्छ थाहै छैन, मलाई त्यस्तै लाग्छ। हामी पनि कतिखेर जानुपर्ने हो थाहा छैन। अब बोजूहरू झनै अब उहाँहरू धेरै वर्ष बाँचेर जानुभयो। अब धेरै वर्षसम्म चाहिँ एकदमै स्ट्रङ भएरै अब अरूले केही गर्नु नपरी, दिसा पिसाब फाल्नु नपरी एकदमै राम्रोसँग जानुभयो। त्यही नै हो, अब बोजूको आत्माले शान्ति मिलोस् अनि त्यही भन्न चाहन्छु। र अब चाहिँ म अलिकति नर्मल हुने कोसिस गर्छु। अनि त्यही नै हो। अब तपाईँहरू नि अब भिडियोमा अब अडियन्सहरू को कहाँदेखिबाट टाढा टाढादेखिबाट हुनुहुन्छ, अनि प्लस मलाई मैले चिन्ने नचिन्ने सबैजना हुनुहुन्छ, तर पनि अट्याचमेन्ट छ अब तपाईँहरूसँग नि। अब मैले मेरो युट्युबको लागि भनेपछि चाहिँ एक नम्बरमा अब अलिकति आफ्नो फिल हुन्छ। अनि आफ्नो फिल भएपछि चाहिँ आफ्नो मान्छेसँग त हो, अलिकति इमोसनल हुँदाखेरि आफ्नो दुःखहरू पोख्दाखेरि चाहिँ अलिकति हल्का हुन्छ। त्यही भएर अलिकति हजुरहरूको अब क्यामेरा देख्ने बित्तिकै मेरो दर्शक अब हेरिरहनु भएको छ। अनि त्यही हो, अब दुःखी हुनुहुन्छ तपाईँहरू पनि। अब बुजु अहिले हेरिरहेको, अब बुजुलाई हेर्न पाउँदैन भनेर कमेन्टहरू गर्नुभएको थियो। त्यही भएर अब त्यही नै हो। अब मलाई चाहिँ अब अलिकति तपाईँहरू अगाडि चाहिँ अलिकति इमोसनल भएँ, तर रुनुहुन्न, हामी स्ट्रङ हुनुपर्छ। के छैन, त्यस्तै छ जिन्दगी। अब चाहिँ म नयाँ भिडियो अब के हुन्छ कसो हुन्छ ट्राई गर्छु। अब अहिलेलाई भने चाहिँ अब यति अपडेट दिन आएको। अब ठिकै छु, अब भइ नै रहेछ, जीवन चलाउनै पर्छ। अनि धेरै भयो, म एक महिनासम्म केही पनि गरेको छैन, केही पनि गरेको छैन, कोहीसँग बोलेको छैन, म बाहिर पनि निस्केको छैन, म घरैभित्र बसेर यत्तिकै बसिरहेको छु। अब भिडियो हेर्ने, अब फोन हेऱ्यो भने फोन पनि हेरेको छैन मैले। फोन हेर्ने, फोन हेऱ्यो भने बुजुको फोटोहरू देख्छ अनि अझ धेरै झनै याद आउँछ। अनि त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो फिल भयो। जति अनि पछि आफैले आफैलाई सम्झाउँछु, जति कराए नि जति रोए नि हुने चाहिँ केही पनि होइन। त्यही हो, अब भएको बुजु त जानुभयो, बाजे हुनुहुन्छ, अब बाजेलाई सम्हाल्ने, अब बाजे कतिसम्म बाँच्नुहुन्छ, अब उहाँलाई के के खानु मन लाग्छ अब सबै दिने, यताउति गर्ने सबै, त्यही भनेर चाहिँ बसिरहेको छु। त्यही नै हो। अब बाजे बोजूको गोठमा जान पाउँदैन, अब बोजू पनि हुनुहुन्न, सम्झनामा भयो, खै छोडेर गएको जस्तो पनि लाग्दैन। अझ पनि उतातिर गोठमा, उ त पाडेको गोठमा चाहिँ बस्नु भएको छ है बोजू जस्तो लाग्छ। अब त्यस्तै लाग्दै अब त्यस्तै सम्झिँदै बसिरहेको छु। त्यस्तो सम्झ्यो भने चाहिँ अलिकति हल्का हुन्छ। अब उतातिर बोजू चाहिँ त्यति गोठमै बस्नु भएको छ, त्यही नै हो जस्तो लाग्छ। खै म त के भन्ने कसो भन्ने, त्यही नै हो है त। त्यही हो, यति नै। अब बाजे बोजू बाजेहरूको नि अलिअलि अस्ति नै मैले भिडियोहरू बनाएको थिएँ, अब त्योहरू अलिअलि हालिदिन्छु, तपाईँहरूले हेर्नुहोला। अनि त्यही हो, अबबाट चाहिँ अब नयाँ भिडियोमा भेट्नेछौँ। पुरानो त्यस्तै त्यस्तै भयो, अब नयाँ अब केही त गर्नुपऱ्यो, अब नयाँ अलिकति नर्मल हुनुपऱ्यो। यतिकै रोएर पनि भएन, यतिकै बसेर पनि भएन, जीवन त चलाउनु पऱ्यो, अब त्यही नै हो नि। सो त्यही हो आजको भिडियो है। अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। मलाई त खै केही भन्ने कसो भन्ने, मलाई त केही कामै गर्नु मन लागेको छैन। अब मोटिभेसनल भिडियोहरू पनि हेर्छु, त्यो कहिले कहिले एकछिन हुन्छ, पछि त्यस्तै हुन्छ। मलाई त एक दुई दिन त साह्रै नै गाह्रो भयो, के पनि गर्नु मन नलाग्ने, केही पनि गर्न मन नलाग्ने, घरैभित्र मात्रै बसिरहनु मन लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै नर्मल गरौँ भनेर चाहिँ त्यही हो। आज म बाहिर जाँदैन थियो, अब अहिले फेरि बोजूको लागि भनेर उसलाई मनपर्ने उसको चस्माहरू सबै, उसलाई के के चाहिन्छ त्यो सबैहरू त्यहाँ उसको भागमा चाहिँ राखेर चाहिँ त्यहाँ चिहानडाँडामा राखेका छौँ। तर पनि त्यही भन्छु, एउटा कुरा चाहिँ आफ्नो बाबुआमालाई चाहिँ जति सक्दो माया गर्नुहोला, माया दिनुहोला, खुसी दिन सकेन भने दुःख पनि नदिनुहोला, नरुवाउनु होला। अनि त्यसपछि जे जे खान मन लाग्छ अहिले खुवाउनु होला, अहिले दिनु होला, भोलि गएर चाहिँ ल है भनेर चाहिँ चिहानडाँडामा गएर चाहिँ यो तिम्रो भाग भनेर चाहिँ त्यो चाहिँ आफ्नो मन सन्तोषको लागि मात्रै हो, हामीले देख्दैन, खाने उसलाई भागै उसलाई नै पुग्ने त्यस्तो चाहिँ हामीले देखाएको छैन। तर पनि मन सन्तोषको लागि मात्रै दिन जाने हो। तर सकेसम्म चाहिँ हामीले जिउँदो हुँदा नै दिनुपर्छ। उसलाई के के खान मन लाग्छ, उसलाई के के गर्नु मन लाग्छ, सबै चाहिँ जिउँदो हुँदा नै हामीले गऱ्यो भने चाहिँ हामीले एउटा हामीलाई जन्माएको, हामीलाई हुर्काएको चाहिँ एउटा ऋण चाहिँ तिर्न सकिन्छ। त्यही भएर सबैजनाले आफूलाई पनि माया गर्नु र आफ्नो परिवार, आफ्नो बाबुआमालाई पनि माया गर्नु भन्न चाहन्छु। त्यही नै भन्दै त्यही हो, आजको भिडियो अलिकति इमोसनल भयो। सो त्यही भएर गर्नुहोला। अब अर्को नयाँ भिडियोमा म अलिकति नर्मल, अलिकति स्ट्रङ भएर आउनेछु।
खजा दले च्याउ। खजा दले च्याउ। ना च्याउ हेरे ल है, चेक जो है। सबजना चेक चिगो आ। माने बि मयौ। मान बि मै बि भ।
माने बिङ्गो माने सिलागो।
ए।
चिनो खि तला त कर यो। प्ले पाइले।
पाइदे प्लेउ। प्रम बदे। प्रम बदे गौ।
ई मुझे प्ले आङो प्रम हो।
ए क्युदन। उदा प्ले मा छन्। आराम चाहिँ आज हुन्छ आराम। हमु हुआ दे। तिनी न अलिकति शून्य छ के। गदा ल ल। म थुङ्गे थुङ्गे। छ्या। येन न।
फेरि चौबेमा।
ए चो चावा। ओ मा चो चो बुलगुना था या। म क्यु कुमा किरा
चयवा। हा? चय आ?
खंसा शलाई ने दिना दे।
प्याक चिका।
प्याक चिका।
पिङ गरे। अना प्याक चिका।
थुङ थुङ।
या ओ अन दा वे मुना मा नि न नम्ब। चैले चै।
किन्डिया यो इदे सवा मन्ना इदे। किन्डिया या मा नि अम्ब्रा आ।
प्याक चिलेङा।
प्याक चिका।
सम्झिया सिया।
मा चो सवा मन्ना ऐ। मा चो थ्यादे मु पाइक ने किन्डिया यो मा अम्ब्रा क्युरे ना। वाङ यो किते।
म प्रो।
हुन्छ।
औ।
हुन्छ। म को उला बजा उला बजा वाङ यो।
पिङ गदा मम जा फाइ पिङ गदा।
इकना।
दि यम्मा। दि यम्मा।
के दि इकना ना।
या या चिन्जे।
मा
म या दा चाहिँ बि मा ngची।
छौ छौ ना म यान्जा यान्जा।
प्र दि पिम प्र ल ना ना म चाहिँ साबी। हाँ ng साबी या।